दर्शकवृन्द, नेपाली सेनामा कार्यरत रहेका एक जवानले आफ्नो श्रीमतीलाई विभत्स ढङ्गले ढुङ्गा प्रहार गरी हत्या गरेका छन्। श्रीमतीलाई थाहै नदिई ड्युटीबाट घर फर्किएका उनले श्रीमतीलाई एक्कासी भेट भएपछि भनेका थिए। श्रीमतीले सोधेकी थिइन्, किन मलाई जानकारी नदिएर तपाईँ यहाँ आउनुभयो? श्रीमानले भनेका थिए, सरप्राइज दिनलाई हो। एकैछिनपछि उनले सरप्राइज त दिए, तर मृत्युको सरप्राइज दिए। दर्शक महानुभावहरू, सुर्खेतमा नेपाली सेनाका एक जवानले आफ्नै श्रीमतीको विभत्स ढङ्गले हत्या गरेका छन्। नेपाली सेनाको वीरदल गण 5 थरमा पिउट पदमा कार्यरत रहेका 28 वर्षीय दर्शन खत्रीले 26 वर्षीय श्रीमती प्रेमा ओली खत्रीको हत्या गरेको खुलेको छ। प्रेमाको मोबाइलमा अर्कै पुरुषको तस्बिर देखेपछि उनले हत्या गरेको खुलेको छ। शनिबार दर्शनले प्रेमालाई छिन्चु बोलाएका थिए। उनले साथी मार्फत सामान पठाइदिएको र आफू गएर लिन भनेका थिए। प्रेमा गुर्बाकोट नगरपालिका 5 थक्लेनीमा 5 वर्षीय छोरीसहित बस्थिन्। माइती घर पनि सोही ओडाको तोरीबारीमा पर्छ। 7 वर्ष पहिले उनीहरूको प्रेम विवाह भएको थियो। पछिल्लो समय भने उनीहरूबीच राम्रो सम्बन्ध नभएको र झैझगडा परिरहने खुलेको छ। एक अर्कामाथि शङ्का गर्ने, उनीहरूबीच सम्बन्ध विच्छेदसम्मको कुराहरू चलेको थियो। त्यसैले दशैं यता दर्शन घर आएका थिएनन्, तर सामान लिन जानु भनेपछि प्रेमा भेरीगङ्गा नगरपालिका 12 छिन्चुमा शनिबार साँझ पख पुगेकी थिइन्। एकाएक श्रीमानलाई देखेपछि प्रेमाले अचम्म मान्दै भनेकी थिइन्, किन झुटो बोल्नु भएको? दर्शनले सहज उत्तर दिएका थिए, सरप्राइज दिनलाई हो। उनीहरूको भेट साँझ करिब 6 बजेतिर भएको थियो। भेटपछि उनीहरू केही बेर गफिँदै हिँड्छन्। केही बेरमै विवाद सुरु हुन्छ। प्रेमा वीरगञ्जतर्फ हिँड्न थाल्छिन्। एक अर्का भनाभन गर्दै दुवै झिङ्गेनारा खोलाको पुल तरेर उत्तर पूर्वको रामजानकी सामुदायिक वनतर्फ लाग्छन्। सुर्खेतका प्रहरी प्रमुख डीएसपी रूपेश खड्काका अनुसार आधा घण्टा जति पैदल हिँडेपछि उनीहरू बाटोमा बसेर विवाद गर्न थाल्छन्। त्यसपछि दर्शनले प्रेमाको मोबाइल खोज्छन्। मोबाइलमा अर्कै पुरुषको तस्बिर देखेपछि यो को हो भन्दै सोधखोज गर्छन्। प्रेमाले पनि दर्शनलाई विभिन्न महिलाहरूसँगको सम्बन्धको बारेमा कुराहरू झिक्छिन्। आवेगमा आएर दर्शनले नजिकैको ढुङ्गा उठाएर प्रेमाको टाउकोमा 81 प्रहार गर्छन्। प्रेमा भुइँमा पुक्लुक्कै ढल्छिन्। दर्शन 5 मिनेट पर्खिन्छन्। प्रेमा हलचल नगरेपछि मरेको सुनिश्चित गर्छन्। अनि उनकै सलले घाँटीमा कसेर घिसार्दै घिसार्दै केही पर पुर्याउँछन् र पानी भएको खाल्डोमा फालिदिन्छन्। झुन्डिएर आत्महत्या गरेको जस्तो देखाउन प्रेमाको घाँटीमा सलले कसेर घिसार्दै पानीमा फालिदिएको बयान दर्शनले प्रहरी समक्ष गरेको बताइएको छ। प्रहरीले घुँडासम्म पानी भएको खाल्डोमा आइतबार प्रेमाको शव फेला पारेको थियो। सुर्खेतका प्रहरी प्रवक्ता डीएसपी मोहनजङ ओड थापाका अनुसार प्रेमा 3-4 दिनदेखि घरबाट निस्किएकी थिइन्। उनले फेसबुकमा अर्कै युवकको फोटो राखेको देखेपछि दर्शन हत्या योजनाका साथ बिदामा आएको अनुमान प्रहरीले लगाएको छ। मोबाइलमा अर्कै पुरुषको फोटो देखेपछि एकाएक आवेगमा आएर हत्या गरेको बयान दर्शनले प्रहरी समक्ष गरेका छन्। श्रीमान र श्रीमती बीच आशंका र अविश्वासको परिणामस्वरूप हत्या भएको बुझिएको छ। दर्शनको पनि 3 जना महिलाहरूसँग सम्बन्ध रहेको खुलेको छ। श्रीमान पर स्त्रीसँग लागेको थाहा पाएपछि नै प्रेमा र दर्शनबीच अविश्वास चुलिएको देखिन्छ। अनि प्रेमाले पछिल्लो समय फेसबुकमा परपुरुषको फोटो राखेपछि दर्शन बिदा मागेर घर आएका थिए। प्रेमाको हत्यापछि दर्शन सुर्खेतको एक होटेलमा गएका थिए। त्यहाँ आफ्नो झोला राखी गाडी चढेर गुर्बाकोट स्थित आफ्नो घरमा पुगेका थिए। बेलुकी 8 बजे पुगेर त्यहाँ बास बसेका थिए। आइतबार दिउँसो थकाल खान जङ्गल गएका स्थानीयले प्रेमाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रेमाको पहिचान खुलेपछि श्रीमान दर्शनको खोजी भएको थियो। उनी बिदामा घर आएको थाहा पाएपछि प्रहरीले सोधपुछका लागि दर्शनलाई घरबाटै नियन्त्रणमा लिएको थियो। सोधपुछका क्रममा उनले घटना स्वीकार गरेका थिए। घटनास्थलमा प्रहरीले ढुङ्गा प्रहारपछि प्रेमा भुइँमा ढल्दा लागेको रगत, घाँटीमा सलले बाँधेर घिसारेको बाटो, जङ्गलमा फालेको प्रेमाको मोबाइल पनि फेला पारेको छ। प्रहरी हिरासतमा रहेका दर्शनलाई जिल्ला अदालतबाट सोमबार 5 दिनको म्याद थप गरी घटना अनुसन्धान गर्न अनुमति प्राप्त भएको डीएसपी थापाले बताउनु भएको छ।